यो हो चक्रपथ परिक्रमा अन्तर्गत कलङ्की कोटेश्वर 8 लेनको सडक। 10.4 किलोमिटर लामो सडकको निर्माणको काम चिनिया सरकारको सहयोगमा चिनिया निर्माण कम्पनी साङ्घाई कन्स्ट्रक्सन ग्रुपले गरेको हो। चिनिया युआन 21 करोड 20 लाख अर्थात् नेपाली करिब 5 अर्ब अनुदान सहयोगमा चक्रपथको पहिलो खण्ड बनाइएको हो। सडक विस्तारमा नेपाल सरकारले करिब 50 करोड रुपियाँ लगानी रहेको छ। उक्त रकम विद्युत प्राधिकरण, नेपाल टेलिकम, खानेपानी र ढल निकासका संरचना हटाउन खर्च गरिएको हो। चिनिया आर्थिक एवं प्राविधिक सहयोगमा कलङ्की कोटेश्वर चक्रपथ सडक खण्डको 50 मिटरको साँगुरो सडकलाई 8 लेनको फराकिलो बनाइएको हो। चिनिया निर्माण कम्पनीसँग तोकिएकै समय अर्थात् मङ्सिर 29 गते सरकारलाई हस्तान्तरण गर्ने गरी काम भइरहेको छ। सडक निर्माणको काम 95% सकिएको काठमाडौँ चक्रपथ सुधार योजनाका इन्जिनियर निरञ्जन शर्मा अर्यालले बताए।
सडकको चाहिँ अब चाहिँ 95% चाहिँ काम हाम्रो पुरा भइसक्यो। त्यसमध्ये अब 4 ठाउँमा 8वटा मोटरेबल पुलहरूको पनि काम सम्पन्न भइसक्यो र 3 ठाउँमा आकाशे पुलको काम पनि पुरा सम्पन्न भइसक्यो। अनि अब कलङ्की कोटेश्वर सडक खण्डको चाहिँ 10.39 किलोमिटरमा फाइनल लेयरको आस्फाल्ट कङ्क्रिटको पिच पनि पुरा हुने क्रममा छ र त्यो चाहिँ अब डिसेम्बर 15 सम्ममा सम्पूर्ण कामहरू सम्पन्न गर्ने चाहिँ उद्देश्य अनुसार काम भइरहेछ अहिले।
2070 सालदेखि 2073 साल पुस महिनासम्म सडक विस्तार गर्ने गरी उक्त सडक खण्डको विस्तारको काम सुरु गरिएको थियो। 2072 सालको भूकम्प, नाकाबन्दी र मुआब्जा लगायतका कारण कम्पनीले लक्ष्य अनुसार काम गर्न सकेको थिएन। त्यसपछि थप गरिएको समय यही मङ्सिर 29 गतेको समयसीमा तोकिएको थियो। 8 लेन सडकमध्ये 4 लेन मुख्य सडक र 4 लेन अन्डरपास छ। निर्माणमा पुरै प्राविधिक जनशक्ति चिनिया नै छन्। अध्यक्ष कामदारमा नेपाली र चिनिया दुवै छन्। अर्यालका अनुसार अहिले road marking, zebra crossing, street light, signboard राख्ने, फुटपाथ निर्माण लगायतका काम भइरहेकोले तोकिएको समयमै सरकारलाई हस्तान्तरण गर्ने गरी चिनिया कम्पनीले काम गरिरहेको छ।
चाहिँ रोड मार्किङ, रोड पेन्टिङहरूको काम अहिले भइरहेछ, चालु छ। र त्यहाँ चाहिँ अब स्ट्रिट लाइटहरू, त्यहाँ जेब्रा क्रसिङ, त्यसपछि त्यो मेडियन मार्किङहरूको काम पनि सम्पूर्ण रूपमा भएपछि चाहिँ हस्तान्तरण हुन्छ।
नेपालकै नमुना सडकको रूपमा रहेको कलङ्की कोटेश्वर सडकको अन्तिम चरणमा रहेको छ। 15 किलोमिटर प्रति घण्टा गतिलाई आधार बनाएर बनाइएको कलङ्की कोटेश्वर सडक चीन सरकारको 5 अर्ब रुपियाँ सहयोगमा बन्न लागेको हो।
यो सडक चाहिँ अब 50 किलोमिटर पर आवरको स्पिडमा चाहिँ डिजाइन भएको छ। चाहिँ त्यो ट्राफिक क्यापेसिटी अनुसार चाहिँ डिजाइन भएको सडक हो। यसको लागत चाहिँ जम्मा 5 अरब नेपाली रुपियाँ, त्यो चाहिँ लागत अनुसार कम, त्यो लागतमा काम सुरु भएको थियो र अब चाहिँ त्यही नै लागतमा यो पुरा हुँदैछ। यो चाहिँ चिनिया सरकारको अनुदान सहयोगमा, टर्नकी बेसिसमा चिनिया सरकारको अनुदान सहयोगमा काम भइरहेको छ।
नेपालको नमुना सडकको रूपमा रहेको कलङ्की कोटेश्वर सडक विदेशी सहयोगमा तोकिएकै समयमा बन्ने तर नेपाल सरकारले निर्माण गर्ने सडकहरू दशकौं बित्दा पनि बन्न सकिरहेका छैनन्। तोकिएको समय र गुणस्तरीय सडक निर्माणका लागि नेपालीले कहिलेसम्म विदेशी निर्माण कम्पनीको मुख ताक्ने? क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा छवि सापकोटा, काठमाडौँ।